कतिको पेरेन्ट्स चाहिँ हुनुपर्छ।
आमाले आफ्नो बच्चाको लागि गर्नुभएको जुन त्याग छ नि, त्यसलाई चाहिँ तपाईँले कुन रूपमा हेर्नुभयो?
दुर्गेश थापा आउनुहुन्छ भन्ने सोच्नु भएको थियो फिल्ममा?
मैले त्यसरी त सोचेको थिइनँ, त्यहाँ नाम आइसकेको थियो नि त दुर्गेश थापा भनेर।
मम्मीले अब आफ्नो छोरीलाई बचाउनु परेपछि जस्तो पनि हदमा जान्छ भन्ने खालको त्यो हुन्छ नि, ठ्याक्क एक्ज्याक्ट मलाई त एकदम मन पर्यो।
मेरो फर्स्ट डेब्युमा ऊ मास्टरी नै थियो।
आमा छोरीको सम्बन्ध त अब सबैमा इक्वलै भइहाल्छ।
पैसा पैसा होइन, स्क्रिप्ट रेडी गर्नुपर्छ।
जस्तो नेम मास्टर्नी होइन, उहाँको मास्टर माइन्डलाई चाहिँ मान्नै पर्छ। यो लेख्ने मान्छे देखेर चाहिँ म छक्क परेँ।
आमा त सबैको राम्रै हुन्छ नि।
लास्टको सिनमा त्यो जे थियो त्यो भन्न मिलेन होइन।
एक्सपेक्ट गरे भन्दा एकदमै राम्रो छ।
नेपाली मुभी यो लेभलको हुनु टु गुड। मजा आयो फिल्म हेर्नलाई। यस्तो घटना धेरै घटिरहेछ नि त हाम्रो देशमा होइन। अब हामीले चाहिँ सरकारलाई चाहिँ नयाँ एकदमै राम्रो एकदम कडा कानुन ल्याउनु पर्यो भनेर गएको हो, त्यो हुन पनि पर्छ।
वर्षौँपछि यसरी मिडियामा पनि आएको छु है म।
नाजिरजी, जस्तो प्रियङ्काजीलाई चाहिँ एकदम स्मार्ट नायिका भनेर पनि चिनिन्छ नि त होइन, रियल लाइफमा नि एकदम माइन्ड लगाउनुहुन्छ क्या उहाँले होइन। तपाईँले कतिको चिन्नु भएको छ मास्टर माइन्ड प्रियङ्का कार्की?
चिनेको छु।
यो मेरो नजिकको साथी हो।
चिनेको छु। अनि मास्टर मेरो फर्स्ट डेब्युमा ऊ मास्टरी नै थियो कुन्टे परेडमा। मेरो मिस हो नि होइन, गुरुआमा हो मेरो। यस्तो
त्यही भएर गुरुआमाको फिल्म हेर्न आउनुभयो क्या?
त्यो भएर त होइन, म प्रिमियरको दिन मेरो घरको कामले गरेर म आउन पाइनँ, तर म जसरी नै हेर्नेवालै थिएँ। Was in my bucket list. Nepali फिल्महरू त गएर हेरिरहेकै हुन्छु म। अनि अब सेकेन्ड हाफको 25-30 मिनट त मुभीले त अब के हुन्छ फाँडेको छ होइन, हो नि।
फाँडेको छ है।
एकछिन त डर पनि लाग्छ, अलिक उतै जाउँ कि भनेर। त्यस्तो नि हुन्छ। क्यामेरा त यता छ, हामी यता किन हेरिरहेको?
यिनीहरूले धेरै बोलेर यता।
ए, म सुन्छु तर यता हेर्छु है ल, अरू भन प्रश्न सोध न।
कसको हुन्छ नि एकदम ओहो यो त मैले सोचेकै थिएन है, आउट अफ the box भन्नेवाला चाहिँ कस्तो कस्तो त्यो कुराहरू थियो?
त्यो सिसी क्यारेक्टर कस्तो टक्सिक लेखेको।
टक्सिक लाग्यो?
एकदम टक्सिक लाग्यो।
उसको क्यारेक्टर धेरैले उसको काम एकदम मन पराउनु भएको छ। सिसीको काम एकदम राम्रो गरेको छ।
होइन, काम त कसको
त्यही छोडिदिइहाल।
म त्यो लगेर के गर्नु?
यसो बुझ्नु हुन्छ नि।
के हो? ओके प्रियङ्काजी, कतिको हौसला मिलिरहेको छ आज डे 3सम्म आइपुग्दाखेरि? हलबाट बाहिरिनु भएको जति पनि दर्शकहरू हुनुहुन्छ, एकदमै राम्रो राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ। पार्ट 2 चाहियो भनेर भन्दै हुनुहुन्छ, पार्ट 2को लागि कतिको तपाईँ एक्साइटेड हुनुहुन्छ त अब?
होइन, स्टोरी त इन्कम्प्लिट नै हो, किनभने यो पार्ट 1मा नसकाउन नमिल्ने स्टोरी हो। सो डेफिनेटली मसँग यसको सेकेन्ड भाग छँदैछ होइन, because story सोच्दाखेरि त होल सोचेको हो।
Because she is mastermind.
अनि जसरी यहाँनिर एउटा फ्यामिलीलाई धेरै फोकस गरिएको छ तुलसी र अङ्किताको, तर त्यत्तिकै फोकस I think Mahesh र उसको फ्यामिली, सिसीको फ्यामिलीले पनि डिजर्भ गर्छ। सो धेरै आन्सर्सहरू धेरै दिन बाँकी छ। सो डेफिनेटली पार्ट 2को स्टोरी पनि छ र I am very very excited, किनभने यो एउटा नयाँ जनर हो जुन खासै नेपालमा एक्सप्लोर भएको छैन। So I think it's very obvious for audience to feel like ए कस्तो बनायो होला, म त जान्न भन्ने आउन सक्छ क्या दिमागमा, किनभने यसै पनि हामीले कतिचोटि नेपाली फिल्म्सको माध्यमबाट we disappoint also नि त। कहिलेकाहीँ हामीले बेसिक स्टोरिजहरू पनि राम्ररी भन्न सकिरहेको हुँदैन। सो अब यो त सोच्ने बित्तिकै मान्छेले ए क्राइम सस्पेन्स गरेन होला भन्ने पनि सोच होला, एन्ड I respect that. तर फिडब्याकहरू एकदमै राम्रो आइरहेछ आजको दिनसम्म, जतिजनाले हेर्नु भएको छ एकदमै they have the best things to say. मैले टप 3 सुनेको इज मुभीले होल्ड गर्छ, क्लाइम्याक्स एकदम राम्रो छ, अनि तपाईँ हेरुन्जेल सर र बग्छ, so you don't feel bored and त्यो। सो त्यो भनेको I think राम्रै चिज हो एउटा चलचित्रको लागि। सो यहाँहरू हलसम्म आउनु भएको छैन भने चाहिँ एक ट्राई मार्न आउनुभयो भने 10जनालाई फेरि रेफर गरेर पठाउनुहुन्छ होला सायद।
त्यो चाहिँ हो
जस्तै यो माहौल हेरिरहँदा हुन्छ नि, आज कति 3 दिन भयो होइन त मुभी रिलिज, 4 दिन, आज डे 4 होइन त। जस्तै यो माहौल हेरिरहँदा हजुरलाई कतिको आँट आइरहेको छ क्या अब ठ्याक्कै म चाहिँ एज अ प्रड्युसर फेरि मास्टर्नी 2 बनाउने भन्ने चाहिँ कतिको आँट आइरहेको छ?
होइन, आँट माहौलले कहिले पनि आउँदैन। आँट भनेको त आफ्नो क्षमताले आउने हो, आफूलाई भन्न मन लागेको कथाहरू देखेर आउने हो। र मैले यो कुरा धेरैचोटि पहिला पनि भनिसकेँ, राम्रो चलचित्र र सफल चलचित्रलाई एउटै पाटोमा कहिले पनि राख्नु हुँदैन, because तपाईँले राम्रो बनाउन सक्नुभयो and if you are happy with your work then सफलता भनेको त्यसपछिको फल हो कि फलको आश गर्नु हुँदैन जस्तो लाग्छ क्या मलाई। You do your best तपाईँको क्षमता अनुसार, र त्यो 5जनाले हेरेर पनि 5जनाले उत्कृष्ट भन्नुभयो भने पनि तपाईँले सफलता पाइसक्नुहुन्छ कि खासमा। सो म चाहिँ त्यो लजिक फलो गरिरहेको हुन्छु। अनि मैले भनि नै हालेँ, डेफिनेटली यो स्टोरी नै अधुरो छ, सो यसलाई त कम्प्लिट त गर्नै पर्छ, अनि त्यो डेफिनेटली पनि म गर्छु।
भनेपछि पैसा रेडी गर्नुभएको छ
पैसा त प्रियङ्कासँग कमी छ र के हो?
है, मास्टर माइन्ड।
पैसा पैसा होइन, स्क्रिप्ट रेडी गर्नुपर्छ, मेन इम्पोर्टेन्ट।
पैसा पनि छ।
पैसा पनि छ, त्यही भएर त स्क्रिप्ट भनिरहनु भएको छ त।
त्यही। तर प्रियङ्कालाई चाहिँ एकदम हामीले thank you भन्नुपर्छ, सिनेफाइल सबैजनाले, मेकरहरू सबैजनाले, किनभने हामीले सधैँ फरक चिज भएन भनिरहेको बेलामा समहाउ नयाँ ट्राई गर्न खोजेको छ। सो ट्राई गर्न खोज्नु नै त्यो बहादुरी हो, त्यसको लागि चाहिँ एकदम बधाई छ एकदम।
Thank you, thank you.
आमाले आफ्नो बच्चाको लागि गर्नुभएको जुन त्याग छ नि, त्यसलाई चाहिँ तपाईँले कुन रूपमा हेर्नुभयो?
त्याग अब यो अहिलेको चलचित्र हेरेर मैले कुन त्यागको कुरा गरौँ होइन, प्रियङ्का मास्टर्नीको पर्सपेक्टिभबाट त्यागको कुरा गर्ने हो भने अमेजिङ, तर सँगसँगै अर्को आमा पनि हुनुहुन्छ, उहाँको पर्सपेक्टिभबाट हेर्ने हो भने त दुःख पनि छ। अब मैले किन भन्दैछु त्यसको लागि त फिल्म हेर्नुपर्छ, के के हो भनाइ।
हो, एकदमै हो। मैले पहिला पनि एक दुई ठाउँमा भनेको छु, यो प्रोट्यागनिस्ट पनि एन्टागनिस्ट पनि एउटै मान्छे हो यो फिल्ममा, होइन? र तपाईँको मोरालिटी हुन्छ नि हाम्रो भित्र, त्यसले तपाईँलाई जहाँ ढल्काउँछ तपाईँले त्यही पात्रको साथ लिनुहुन्छ कि अरू त्यही पात्रलाई सपोर्ट गर्नुहुन्छ। त्यो तपाईँको मोरल कम्पसमा पनि भर पर्छ र तपाईँलाई कथाको कुन फ्यामिलीले धेरै बाँच्छ तपाईँ त्यतातिर ढल्किनुहुन्छ कि। सो त्यो भन्दैमा कोही सही कोही गलत पनि छैन, मेबी छ पनि होला, मेबी छैन पनि होला, सबै अन्डरस्ट्यान्डिङमा भर पर्छ यो मुभीमा चाहिँ।
कहिलेकाहीँ समय, सिचुएसन अनि त्यो पर्टिकुलर त्यो समयको त्यो टाइमले हाम्रो दिमागलाई जसरी चलाउँछ त्यसरी चल्ने हो। मास्टर्नी त्यही नै हो, मास्टर्नीको मास्टर माइन्ड मास्टर्नी हो। सो त्यो मजा आयो त्यो मकै पिस्ने ठाउँमा गएर त्यो के हो के भनेको छु त मैले, मकै पिस्ने ठाउँ मात्रै भनेको मैले, एक्सप्लोर के हो अरे अङ्ग्रेजीमा, के हो अरे एक्सप्लोर के भने बोइलर जस्तो नोसन अङ्ग्रेजी त फेरि कडै हो नि मेरो।
स्पोइलर, स्पोइलर।
नाजिरजी चाहिँ कतिको मास्टर माइन्डेड हो त, कतिको दिमाग लगाउनुहुन्छ राइट टाइममा?
म त्यसको त फेरि झऱ्यो है तपाईँहरू के हो यो
होइन, केही फरक पर्दैन कि त्यो बाहिर
त्यही छोडिदिनु
त यहाँ थियो है।
होइन, थाहै छैन कहाँबाट झऱ्यो, त्यही
ल ठिक छ।
होइन, भयो
होला।
ल म त मास्टर माइन्ड होइन, म त एकदम सिधा सादा भोला भाला मान्छे, म चलाउन सक्दिनँ दिमाग।
ओहो, चलाउन सक्दैन।
एउटै फिल्मलाई म 100 दिन दिन सक्छु बरु सुटिङमै, तर म दिमाग चलाउन सक्दिनँ त्यस्तो।
प्रमोसनमा हुन्छ नि जसरी प्रियङ्काजीले हुन्छ नि ब्लड एन्ड स्वेट दिएर चाहिँ एकदम लागिराख्नु भएको छ, त्यो तपाईँबाट हुन्छ कि हुँदैन आफ्नो फिल्मलाई?
हजुर हुन्छ नि, गरिरहेको छैन र मैले चाहिँ
त्यो त हुन्छ, उसले गर्छ एकदम।
गर्नुभएको छ।
गरिरहेको छु। अब कुनै कुनै फिल्ममा अब त्यो टिमले नै एक हिसाबको के भन्छ प्लान बनाउनु भएको हुन्छ, म त कलाकार हो, अरूको प्लान अनुसार चल्नुपर्छ। म आफै त मन छ नि आएर हुरुङ हुरुङ बोलेर बस्नु, त्यो त आज यहीँ म यहाँ 1 घन्टा जति त भयो मेरो फिल्म चाहिँ गएर बसिरहेको छु।
हो,
त्यो गर्नु पनि पऱ्यो नि त मिसको लागि, तपाईँको गुरुआमाको लागि।
गुरुआमाको लागि, गुरुआमा त चलचित्रमा हो है, गुरुआमा भनेर फेरि
गुरुआमा भन्न मिल्दैन रियलमा।
मिल्दैन, उसले स्क्रिप्ट लेख्दैछु मेरो लागि भने अनि अहिले गुरुआमा भनेर भन्छन्।
ए
अस्ति नै एउटा सुटिङमा सुनाउँदै थियो
यता चेलाको मात्रै रहेछ ध्यान।
हो, छ।
सिनहरू त्यस्तो छ
ए
नेक्स्ट प्रोजेक्ट
भनेर, त्यही भएर अहिले गुरुआमा
नेक्स्ट प्रोजेक्ट कस्तो रोमान्टिक?
होइन, म एकदम धेरै लेख्छु कि, I don't know धेरै मान्छेलाई यो थाहा छ छैन होइन, तर म I enjoy writing very much. र मेरो पछिल्लो धेरै पहिला मैले गरेको चाहे त्यो जस्ट अनदर लभ स्टोरी होस् या बसन्त होस्, अरू धेरै कामहरू, यो इभन यो मुभी भयो र यसपछिको पनि केही प्रोजेक्ट्सहरू मलाई लेख्न एकदम मनपर्छ क्या।
यताको मान्छेले मार्छ यसो हेरेर
अनि स्टोरीहरू एकदम फुर्छ अनि एकदम लेख्छु, लेख्न चाहिँ मनपर्छ। अनि लेखन स्ट्रङ पनि छ भन्नुहुन्छ मान्छेहरूले। सो उसलाई एउटा स्टोरी सुनाएको छु
एउटा सुटिङमा
जसमा त्यो पनि बनाउँदैछु, तर त्यो चाहिँ अलिक एकदम इन्टेन्स छ त्यो स्टोरी, एउटा कपालको स्टोरी हो त्यो। अब भोलि पर्सि जुन दिन रेडी हुन्छ तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अनि त्यसमा चाहिँ उसँग जोडी बाँध्ने योजना थियो, सो उसैलाई सोचेरै पनि लेखाएको थिएँ।
समय आएपछि
सो अब जुन दिन समय आउँछ यहाँहरूले थाहा पाउनुहुन्छ त्यो स्क्रिप्टको बारेमा।
तपाईँहरू अब यसरी दिनका दिन बिजी भइराख्दाखेरि आयङ्गाजीले चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई अहिले? अब उहाँले
मैना स्कुल जान्छ ऊ होइन, उसलाई थाहा छ मामाको मुभी हलमा लगाइरहेछ भनेर। अनि मामा अब कतिखेर जाने, कहिले आउने, कहिलेसम्म दौडिने भन्ने कुरा छ। तर यो दौडधुप सँगसँगै ठ्याक्क मेरो छोरीको बर्थडे पनि आउँछ। सो अब I think यसपछिको ब्रेक जुन म लिन्छु त्यो चाहिँ बबालै लिन्छु छोरीसँग फर हर बर्थडे। त्यही हो प्लान।
अब यदि राति जाँदा आयङ्कासँग भेट हुन्छ कि हुँदैन प्रपर?
अबको 20 मिनटमा घर पुग्यो भने भेट हुन्छ, पुगेन भने ऊ सुतिसकेको हुन्छ।
सुतिसक्नु भएको हुन्छ है, अनि बिहान तपाईँहरूको हिँड्ने बेला भइहाल्छ।
होइन, बिहान त उसलाई नहेरिकन त म निस्किँदिनँ, उसलाई उठाउँछु भने म छिटो जानु पऱ्यो नि, उठाएर बरु फेरि सुत भनेर अनुहार हेरेर जान्छु।
भनेपछि लेडी लकलाई हेरेर मात्रै निस्किने।
हो,
ओके, आयङ्काजीलाई चाहिँ हुन्छ नि मास्टर्नी भन्न राम्रोसँग आएको थिएन क्या, अहिले चाहिँ कतिको आउँछ?
मास्टर्नी गर्छ उसले त, मास्टर्नी भन्छ अलिअलि जति सक्छ उसको क्षमता अनुसार।
ओके।
ल, thank you so much.
हजुर।
यति धेरै साथ माया दिनुभएको छ एभ्री डे यहाँहरूले पनि, मेरो दौडधुप सँगसँगै यहाँहरू पनि दौडिदिनु रहनु भएको छ and I'm so grateful for that. र मलाई लाग्छ कि जब जब हामीले नयाँ चिजहरू एक्सपेरिमेन्ट गर्छौँ, ट्राई गर्छौँ र त्यसको रिजल्ट राम्रो आएको छ भने चाहिँ त्यो एकदमै माससम्म पुग्नुपर्छ, चाहे बिस्तारै होस्, चाहे कछुवाकै रेस होस्, तर ठाउँमा पुग्नुपर्छ and more people need to know भन्नेमा म जहिले त्यो बिलिभ गर्छु र त्यसको लागि यहाँहरूले पनि एकदम मसँग खट्नु भएको छ। त्यसको लागि म यहाँहरूलाई पनि आज म एकदमै thank you भन्न चाहन्छु। Thank you for the love and support जुन तपाईँले अलवेज दिनुभएको छ मलाई।
भन्नुहोस् त के
के सृष्टिले के सोध्दै थियो नाजिरलाई?
के सोध्दै हुनुहुन्थ्यो?
अब उसलाई सोध्नै मन लागेको छ।
Thank you पाइसक्यो, अब के सोध्नु?
पाइहाल्यो, अब भन्नुहोस्।
लास्टमा सोध्छु ल, अब कहिले छ त तपाईँको अब आउने ठ्याक्कै आउने प्रोजेक्ट चाहिँ कहिले छ त?
मेरो प्रोजेक्ट मुक्तिपुरको सुटिङ सकिएर बसेको छु। साम्राज्य यो भदौको सेकेन्ड विकदेखि सुटिङमा जाँदैछ। त्यहाँपछि
केटी हराएको सूचना पछाडि मुभी आएको छैन है?
छ नि, गुन्यो चोलो पछि चाहिँ आएको छैन। ठ्याक्कै एक वर्ष हुन लाग्यो यस्तै भदौमा। जेन्जीको आन्दोलन भएको थियो नि त्यो।
सूचना भन्न लागेको थियो कि
लगभग एक वर्ष भयो, नाजिर हराएको सूचना भन्दा पनि हुन्छ।
अब मुक्तिपुरबाट आउने तपाईँ?
मुक्तिपुर हुन्छ होला रिलिज, अनि साम्राज्य सुटमा जाँदैछ।
सायद
Thank you.
देखेर त के
एकदमै बब्बाल लाग्यो।
ओके, प्रियङ्काजीको काम कतिको डिफ्रेन्ट लाग्यो तपाईँहरूलाई?
उहाँको काम सधैँ नै एकदम राम्रो हुन्छ। अफकोर्स एभ्री मुभीमा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा क्यारेक्टरलाई जस्टिफाई गर्नुहुन्छ उहाँले। सो यस, एकदमै राम्रो।
तपाईँलाई कस्तो लाग्यो?
भेराइटी त एकदमै दिसिन्छ प्रियङ्का दिदीले। योमा चाहिँ मलाई कस्तो अझै मच्योर एक्ट भएको जस्तो फिल भयो।
आमा छोरीको कनेक्सन कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै राम्रो। यतिको पेरेन्ट्स हुनुपर्छ,
आमा यतिको पेरेन्ट्स चाहिँ हुनुपर्छ।
महारानीको आमा छोरी राम्रो, लाली बजारको आमा छोरी मन पर्यो कि यहाँको आमा छोरी मन पर्यो?
आमा त सबैको राम्रै हुन्छ नि।
तर मेरो चाहिँ पर्सनल बायस भएको भएर महारानीकै आमा भन्छु। पर्सनल बायसले जित्छ नि त, सो महारानीकै आमा भन्छु। तर पनि आमा छोरीको सम्बन्ध त अब सबैमा इक्वलै भइहाल्छ, तर मेरो पर्सनल बायसले गर्दा महारानी।
ओके, दुर्गेश थापाजीको एन्ट्री कस्तो लाग्यो तपाईँहरूलाई? कतिको सकिङ थियो तपाईँहरूको लागि?
मैले चाहिँ स्पोइलर पाएर आएको थिएँ कि, त्यही भएर मलाई चाहिँ भयो।
उसले फर्स्टमै मलाई भनिसकेको थियो, लाइक रिभ्यू हेरेर आएर रहेछ अनि
दुर्गेश थापा हुन्छ अलि हो, रिभ्यूमा चाहिँ त्यसरी नभनिदिनु न।
मजा अलिकति होइन?
ओके, अब
भयो।
करिश्माजीको के छ त? करिश्माजीको अब धेरै पछाडि भेट्यो होइन, के छ त थोरै सुनाउनु तपाईँको हजुर,
के छ?
प्रोजेक्टहरू के छ?
अहिले खासै केही पनि छैन। अहिले अब म आफ्नै ब्रान्डहरूसँग व्यस्त छु अहिलेको लागि। अनि त्यही नै हो, ब्रान्ड, म्युजिक भिडियो।
तपाईँहरू सँगसँगै आइराख्नु भएको छ, दुईजनाको एकदम नजिकको दोस्ती हो?
एकदमै।
ए हो र? कति वर्षदेखिको यो?
भन्देऊ।
बेस्टिज हो, बेस्टिज?
कति वर्ष काउन्ट चाहिँ गरेको छैन, तर वर्ष चाहिँ 2 जस्तो भयो होला।
ए, 2 वर्षदेखि साथी।
मेरो या लाली बजार, ए लाली 11:55।
11:55।
ए, 11:55बाट। हजुर हजुर। ए, अनि लाली बजारको बेलामा कतिको सपोर्ट पाउनु भयो त साथीबाट?
एकदमै सपोर्ट गरिसो उहाँले, इन्डोर्स चाहिँ धेरै गरिदिइसकेको थियो।
एकदमै दिएको थियो।
हजुर। ओके, तपाईँलाई अब हुन्छ नि महारानी क्यारेक्टर पछाडिको कतिको अफर्सहरू आइरहेको छ फिल्म मेकरहरूबाट, कतिको पाइराख्नु भएको छ आफूले सोचे जस्तो?
आइरहेको चाहिँ छ, अब कुरा पक्का भएर यस अफिसियली मिडियामा आएपछि हजुरलाई पनि थाहा हुन्छ होला।
ओके, भनेपछि स्वस्तिमाजीको छोरीको प्रगति हामीले देख्न पाउँछौँ अब।
पाइसिन्छ त्यो त, अफकोर्स देख्नै पर्यो नि।
ओके, हस्, thank you so much.
Thank you. सबैजना मास्टर्नी हेर्न आउनु प्लिज प्लिज, एकदमै बबाल छ। बाई।
के बस्नु न एकछिन।
सोधिहाल्छ नि तिमीले। त्यो दुर्गेश थापालाई कुरा नगर न धेरै फिल्मभित्र कुरा।
एक एक लाइन एन्सर दिनु नि हुन्छ। मलाई त एकदम बोल्ड, एकदम हुन्छ नि, मम्मीले अब आफ्नो छोरीलाई बचाउनु परेपछि जस्तो पनि हदमा जान्छ भन्ने खालको त्यो हुन्छ नि, ठ्याक्क एक्ज्याक्ट मलाई त एकदम मन पर्यो।
मलाई एकदमै मन पर्यो, सोचेको भन्दा एकदमै अनएक्सपेक्टेड थियो र it was like one of the best Nepali movie I have ever watched.
video
कसको फ्यान भएर आउनुभयो?
म चाहिँ सिसिलिया।
ओके, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
मलाई त्यो मुभी एकदमै धेरै मन पर्यो। मैले चाहिँ एक्चुली होइन, यो मुभी चाहिँ अब यत्तिकै होला पार्ट 2सम्ममा, पार्ट 2 मास्टर्नी 2 ल्याउनको लागि भए पनि अलिकति बिचमा रोक्ने होला हुन्छ नि, सस्पेन्स राखेर छोडिदिने होला भन्ठाने थियो, तर होइन, लास्टको त्यो सिनमा जुन क्लिन थियो नि,
त्यो क्लिन, it was best. मैले त्यो एक्सपेक्टै गरेको थिइनँ कि त्यो लास्टको लास्टको सिनमा त्यो जे थियो त्यो भन्नु मिलेन होइन, लास्टको सिनमा जे थियो त्यो गरेर मुभी एन्ड गर्नु वाज भेरी नाइस।
तर मुभी चाहिँ दामी थियो।
यो अरू इन्डियन फिल्महरूमा चाहिँ पार्ट 1, पार्ट 2, पार्ट 3 हुन्छ, तर यसमा यत्तिकै सकाइदियो क्या, एकदम राम्रो लाग्यो मलाई।
ओ एउटा झोला बोक्दैन पूजनलाई त यो बोक्नु। ल कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
एकदम राम्रो छ, डिफ्रेन्ट छ अरू मुभीहरूभन्दा चाहिँ, सो एकदम राम्रो छ, एकचोटि चाहिँ हेर्नुपर्छ।
प्रियङ्काजीको काम कस्तो लाग्यो?
उहाँलाई त्यो रोल पनि एकदमै सुहाएको छ क्या, अरू बेलाको भन्दा डिफ्रेन्ट छ अनि एकदम राम्रो छ।
ओके हस्, thank you. कस्तो लाग्यो?
एकदमै राम्रो थियो, सबैले हेर्नै पर्ने मुभी हो यो चाहिँ, एकदमै नै राम्रो।
कतिको इन्ट्रेस्टिङ लाग्यो तपाईँलाई?
एकदमै रमाइलो थियो।
बवाल छ?
एकदमै।
ओके हस्, thank you. कस्तो लाग्यो? कस्तो लाग्यो?
बेटर देन एक्सपेक्टेड, एकदम नाइस थियो।
ओके कस्तो लाग्यो?
दामी दामी।
कस्तो लाग्यो?
धेरै राम्रो।
कस्तो लाग्यो तपाईँलाई?
एकदम नाइस छ।
भर्खरै उहाँहरू चाहिँ मास्टर
ए ओइ कस्तो लाग्यो?
अबि कति धेरै माइकमा त आएको। ओके, सो एकदमै राम्रो लाग्यो मुभी चाहिँ, अनि एकदमै हामीले सोचेको भन्दा टोटली डिफ्रेन्ट छ। अनि जस्तो नेम मास्टर्नी होइन, उहाँको मास्टर माइन्डलाई चाहिँ मान्नै पर्छ। यो लेख्ने मान्छे देखेर चाहिँ म छक्क परेँ। एकदमै राम्रो, एकदमै राम्रो, हामीले एकदम इन्जोय गऱ्यौँ। तर एकदम सस्पेन्स अनि एकदम थ्रिलर होइन, कस्तो मुटु ढुकढुक भएर म कतिचोटि आँखा पनि छोपिरहेको थिएँ कि, तर एकदमै राम्रो, हाम्रो एजलाई एकदम रिलेट हुने खालको मुभी छ।
प्रियङ्काजीको काम कस्तो लाग्यो तपाईँलाई?
प्रियङ्काजी त मेरो अलवेज फेभरेट हो, मलाई चाहिँ उहाँ एकदम धेरै मनपर्छ अनि त्यही भएर पनि म झन् एक्साइटेड भएर आएको थिएँ। उहाँको रियल त्यो जुन मुभी बनाउने माइन्ड छ त्यो पनि मास्टर माइन्डै रहेछ भनेर, मास्टर्नी माइन्डेड हुँदो रहेछ भनेर थाहा भयो।
हस्, thank you so much. कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
एकदम रमाइलो लाग्यो, समथिङ न्यू, केही नयाँ जस्तो लाग्यो।
ओके, हजुरहरूलाई कस्तो लाग्यो?
राम्रो छ।
ओके हस्, thank you. कस्तो लाग्यो?
एकदम राम्रो छ।
ओके हस्। त कति यता उता हिँड्छस् बौला जस्तो।
अलिकति अनएक्सपेक्टेड राम्रो लाग्यो, जे होस् एक्सपेक्ट गरे भन्दा एकदमै राम्रो छ।
आमाले छोरीको लागि गर्नुभएको त्यागलाई कसरी लिनुभयो तपाईँले?
त्यो कसरी लिने अब जे हो एक्चुअलमा जे हुन्छ त्यही मुभीमा देखाउनु भएको छ। अनि मलाई सबैभन्दा राम्रो एक्टिङ चाहिँ हाम्रो सिसीको लाग्यो।
हो र, तपाईँ सिसीको फ्यान भएर निस्किनु भयो?
हो, म के अरे अहिले पनि भेटेँ उहाँसँग, मलाई एकदमै राम्रो लाग्यो उहाँको एक्टिङ। अनि रियलमा एकदमै धेरै राम्री पनि हुनुहुँदो रहेछ। अनि अभियसली अब प्रियङ्का दिदीको त खतरा, उहाँ त खतरा एक्टर भइहाल्नु भयो। ओभरअल फिल्म एकदमै राम्रो छ, एकदमै राम्रो लाग्यो।
के
मलाई एकदम राम्रो लाग्यो मुभी। लाइक हामीले सोचे अब डिफ्रेन्ट हुन्छ नि त, लाइक अरू प्याटर्न्सहरू, यो चाहिँ एकदमै फरक खालको थियो कि, अनि मलाई चाहिँ एकदम इन्फ्लुएन्स गर्यो।
कसको फ्यान भएर निस्किनु भयो?
म चाहिँ CC plus Priyanka Karki plus whole family.
उहाँ भन्दै हुनुहुन्थ्यो नि एकजना के अरे हाम्रो भिलेन हुनुहुन्थ्यो नि, उहाँको पनि एकदमै राम्रो थियो एक्टिङ।
भिलेनको चाहिँ एकदम राम्रो एक्टिङ थियो कि, म चाहिँ कस्तो राम्रो एक्टिङ गर्नुभएको थियो कि, अनि उहाँको नि फ्यान भएको मुभीबाट।
अनि सानो सानो एलिमेन्टहरूले पनि कस्तो उयो गरेको क्या हामीलाई चाहिँ, त्यो दुर्गेश थापा भयो अनि त्यो धमला, ओ my God, यति धेरै इन्जोय गऱ्यौँ हामीले, एकदमै राम्रो लाग्यो।
नेपाली मुभी यो लेभलको हुनु टु गुड।
त्यही Nepali movie industry is progressing होइन, खुसी लागिरहेको छ। यस्तो मुभी भयो भने चाहिँ हेर्न पनि मन लाग्छ कि होइन, फेरि फेरि पटक पटक। अब सिक्वल पनि छिटै आउनु पऱ्यो होइन, सिक्वल चाहियो हामीलाई चाहिँ।
प्रियङ्काजीको काम कस्तो लाग्यो?
एकदम बेस्ट, नो लाइक अब्जेक्सन दिने ठाउँ नै छैन कि, it was so flawless everything, कन्सेप्टदेखि लिएर होइन उहाँको एभ्रिथिङ, त्यो क्यामेरा जुन एङ्गलबाट सट भइरहेको थियो एन्ड एभ्रिथिङ होइन। Love CC by the way.
सिसीको काम एकदमै राम्रो लाग्यो तपाईँलाई?
एकदम एकदम, उहाँको एक्टिङदेखि लिएर सबै कुरा माइन्ड ब्लोइङ थियो, एकदम खतरा, नेक्स्ट लेभल।
या सिसीको acting top notch. So yeah
thank you.
खै त सिसी? ल हस्, ल ओके। दी नमस्ते, कस्तो लाग्यो?
नमस्ते, एकदमै रमाइलो लाग्यो, एकदम इन्ट्रेस्टिङ छ फिल्म, सबैजना आएर हेरिदिनु होला, एकदमै राम्रो लाग्यो।
प्रियङ्काजीको काम कस्तो लाग्यो? कतिको डिफ्रेन्ट पाउनुभयो?
एकदमै एकदम डिफ्रेन्ट पनि छ अनि एकदम राम्रो लाग्यो मलाई त, रमाइलो लाग्यो। अनि कस्तो सस्पेन्स छ नि त, त्यो हुँदाखेरि मजा आयो फिल्म हेर्नलाई चाहिँ।
दुर्गेश थापा आउनुहुन्छ भन्ने सोच्नु भएको थियो फिल्ममा?
मैले त्यसरी त सोचेको थिइनँ, त्यहाँ नाम आइसकेको थियो नि त दुर्गेश थापा भनेर।
कस्तो लाग्यो त उहाँको एन्ट्री?
रमाइलो लाग्यो, रमाइलो लाग्यो। एकदम इन्ट्रेस्टिङ छ, सबै कति धेरै कलाकारहरू हुनुहुन्छ नि त, जस मजा आयो फिल्म हेर्नलाई।
ओके, आमा र छोरीको कनेक्सन कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो, मन पर्यो एकदमै।
मैले यसमै सोधेँ अञ्जनाजीलाई, अनि यो चाहिँ अब सस्पेन्स थ्रिलर मुभी, आमा छोरीको कनेक्सन छ नि त, अनि अहिले देशमा के छ भन्ने कुरा त हजुरलाई थाहा छ, किनभने हजुर पनि माइती घरमा जानुभएको थियो जो जुलुसको बेला होइन, यसबारे चाहिँ के भन्नुहुन्छ? यो घटना तपाईँले कसरी लिनुभएको छ? तपाईँ त स्वयं जुलुस घरमा पनि जानुभएको थियो माइती घर।
अब हामीले चाहिँ अब यो घटनालाई, अब यस्तो घटना धेरै घटिरहेछ नि त हाम्रो देशमा होइन। अब हामीले चाहिँ सरकारलाई चाहिँ नयाँ एकदमै राम्रो एकदम कडा कानुन ल्याउनु पर्यो भनेर गएको हो, त्यो हुन पनि पर्छ।
त्यो न्युजले कस्तो भएको थियो मनमा, अब हुन्छ नि त्यति 3 वर्षको बालिका होइन,
एकदमै नराम्रो लागेको थियो नि। अब त्यो त कति कति के त्यो मन छिया छिया भएको थियो, त्यो हेरेर कस्तो नराम्रो लागेको थियो। अनि त्यसको लागि नै हामी गएको हो। अहिले पनि हाम्रो जारी नै छ आन्दोलन भन्ने कि अब के भन्ने, सरकारलाई दबाब भनौँ न, नयाँ कानुन चाहिँ एकदमै कडा भन्दा कडा कानुन ल्याउनु पर्यो भनेर हो। त्यही। हस्, welcome.
भयो।
Thank.